गाइस, हामीले अस्ति सोरेको भल चाहिँ यही हो, फेरि पानी आएर यस्तै भइसकेको छ। इस ल हेर्नुहोस् मामा, पानी ठुलो पानी ल्याउनु भएछ। ल हेलो गाइस, हामी चाहिँ अब पानी थाप्न जान लाग्यो। पानी चाहिँ ल्याउनु चाहिँ भएछ मामाले, तर के गर्नु, खान नहुने पानी धमिलो छ। अब बर्खा लागेपछि कति गाह्रो छ हाम्रो मामालाई, अनि हामीलाई पनि गाह्रो छ साथीहरू। यसरी यसरी बोकेर जानुपर्ने हुन्थ्यो। ऊ त्यहाँ बम बारुद बोकेर जसरी बोकेर आउनु भइरहेको छ पछाडिबाट। तर हामीलाई त ठिकै हो, ऊ मामालाई धेरै दुःख। ल सेके, ल सेके सेकेले मेन्द तिमी सेके। उसले हेर्नु भएको त्यसो नि नाकोले जान्छ सुजाङ। ल हेर्नु यहाँ बोतल यसरी यसरी बोकेर जानुपर्ने हुन्छ हामी।
हेत्तेरी खतरो छ। हेर्नु यहाँ पानीको दुःख छ,
पानीको दुःख छ। बाह्रै मन्दिरमा बाजे बाजे डेडिङ मिला
क्युकिन्दरी खाना ख्यापो हो त त क्युके वा
पानी।
अँ र हेर्नी त वा वही सुन ताजा तपाईँलाई मैले यसलाई
ल हेर्नु यहाँ धान, आमा यहाँ धान
यसरी धान खेर फाल्नु भएछ। यो माइली दिदीले कुटेर भात खानुपर्ने हो है।
मैले दिदीले
तबै प्याङ म हेर्ने भने सुन।
धानको मालिक नि यहाँ।
ल हेर्नु
ल ल हावा आयो, हावा हामीतिर आयो क्या। ल भयो, अब भाले हो यो
कति वर्ष मैले यसलाई
एक वर्षको भाले,
2 वर्ष रे 2 वर्ष
2 वर्षको भाले रे यो। म जानु पर्यो बाबा।
राङलाई बसेको छैन, लाउनु पानी लिनु
ल सेके, ल जाऊ जाऊ।
नजाने
किन
नजाने, हामी यहीँको पानी खाने।
खोइ पानी आएको
ऊ आइसक्यो
त्यस्तो धमिलो पानी?
धमिलो पानी
अहिले सङ्लो।
ल हामी गए नत्र। ल है गाइस, हामीहरू पानी लिनलाई हिँडियो भाउजू र म फेरि पनि यो बोतल बोतल बोकेर।
बोतल बोतल बोकेर
यो बर्खाको समयमा अब जहिले यस्तै हो हामीलाई चाहिँ। अनि पानीको दुःख छ, पानी नआउने होइन, पानी आउँछ हेर्नुहोस्, तर माथिबाट ठुलो पानी, आकाशबाट ठुलो पानी पर्न साथै धमिलो पानी आएर खान नसक्नुहुन्छ।
दुःख छ, पानीको दुःख। हेर्नु धमिलो धमिलो पानी आउँछ।
त्यही भएर हामी चाहिँ हिँडेको पानी लिनलाई। घाम फेरि उफ, यो के घाम लाग्यो होला, बुइँगे बुइँगे घाम। ल भाउजूको त्यसरी छ, मेरो यसरी छ। ए बाटो हिँडेर जानुपर्ने हुन्छ। अरू दाए बाटो भए अरू केही कुरा बोल्नु न।
अरू के कुरा गरौँ त खै, दुःख छ हाम्रो बेलबटगढी वडा नम्बर 13 मा है।
13मा हो
पानीको साह्रै समस्या छ।
समस्या छ, कृपया हामीलाई के समस्याको समाधान छ भने भनाइ भनिदिनु होला।
भनिदिनु होला। छे झन् चाहिँ बोतल न म तातो पो ल
ए तपाईँको त बोतलै धेरै छ। अनि
मेरो त अनि फुचेको मामा पनि ल्याएको, अनि उतापट्टि हाम्रो सासू पनि ल्याएको मैले।
हाम्रो चाहिँ सासू पनि ल्याउनु भएछ उहाँले त। मैले त म एक्लै हो, म एक्लैको छ,
हाम्रो त पानी खाने नि धेरै छ नि त। तपाईँको त अहिले घरमा एक्लै तपाईँ,
एक्लै हो म एक्लै। तपाईँहरूको 4 जना 5 जना है
मेरो त अनि छोरा दुईटा, सासू, म, घर त चारजनाले खानुपर्छ।
पानी।
ओ
घामले त टिलिक्कै टल्किहाल्यो साथीहरू, हामी त अब कालो हुने भइहाल्यो नि, के गर्नु। घाम चर्केर यहाँ केही देखाएको छैन। भगवान्, यस्तो घाम किन लाग्यो होला। ल हामी अब हिँड्यो, कहाँ हिँड्यो भन्दाखेरिमा आइरक लिन हिँड्यो,
आइरक लिन होइन, पानी लिन।
पानी लिन।
लामाथोक डाँडामा पुग्यो।
लमाथोक डाँडामा आइपुग्यो। यहाँतिर त साथीहरू होइन, यो गाउँमा त फेरि पानीको सर्टेज छ नि त हाम्रो यहाँ बेलकोट नगरपालिका 13 मा त
पानी आकाशबाट आयो कि खाने पानीको समस्या आयो भन्ने बुझे नि हुन्छ होइन,
धमिलो भएर बुझ्नु हुन्छ। अहिले त कास्टिङ मात्रै हो, आज भोलि पर्सि त बर्खा लागि मतलब असार साउनमा त लुगा धुने पानी धरी हुँदैन हाम्रो त, आकाशको पानीले हो साथीहरू।
आकाशकै पानीले।
के गर्नु, यस्तै छ। कस्तो राम्रो देखिरहेछ ऊ यो पाखुरे डाँडा, लामाथोकको डाँडा आइपुग्यो। उता आम्मान रोहित वजन तन्दुरी मम आउनुभयो, तन्दुरी मम।
अब मैले तान्दै नाति पनाति जनाति त देखेको छैन।
ल मम गीत गाउनु त, ल गीत गाउनुहोस् त,
रमाइलो के गर्नु, बिहे भएन गोटो भएन।
ल भन्नु।
तपाईँको मलाई घर कहाँ भन्नुभयो? ऊ त्यहाँ डाँडामा हो।
मैले चिनिसक्यो, मैले बिहान हेरेको।
खाना निलो हिँड्ने सुकिँदरी
भयो यो औँला खुयो
तालाले भयो भइहाल्न छवारी गर्दो रहेन दिया हात्ती खाना
त फेरि छिटो फेरि
फेरि भयो पैसा पाउने
ए
छिटो छिटो
यसलाई बिहा गर्छु म
आहा छिटो आउनुहोस् भनेको। ए यो बुढीलाई पर्खिनु न, छिटो आइ।
फर्ची मामराले पिति पितिले सेज्यो भाइ।
त्यो तपाईँहरूले गोटो गरेर म त्यसरी नाच्न आउला।
त्यही भएर यहाँ सल्लाह गर्नु पर्यो, आउनु भन्यो त।
साला अब छोरा पाएको छैन यत्रो साल।
ए छोरा पाएको छैन।
भाउजू कहाँ जाने र, यहाँ छैन रे पानी।
पानी लिन यहाँ त जोडेको छैन रे भाइले।
ल हिँड्नु त, ल हिँड्नु हिँड्नु।
उता जा।
हाम्रो भाउजू झन् मलाई त हाँस उठ्ने भयो,
किन भाइ
तम्बल तुम्बल बोकेर धारै आएनछ गाई, अब कहाँ जाने होला,
खोलेको झन् धारै छैन बर्बाद। म घिउको माथि
बर्बाद भएन अब। ओए हुस्की हजुर,
खै घिउ खबारे घुङ्गेरू तासी त हान्न बसेको।
ल जाउँ, ल हिँड्नु उतापट्टि हिँड्नु ल।
ल हिँड्नु हिँड्नु अब उतै थाप्नु। ल आउनुहोस् है बहिनी, उतै थापौँ। झन्डै घिउ खडे मिनी भयो। अब खै त्यो त अब त आशीर्वाद हो है। ए आता त
छोरी जाम हाब्री ल्यायो मी।
ए आज त राम्रो आइरहेको छ धारा त।
आयो आयो ल
ल हेर्नु त पानी
खिचौँ भने झन् तपाईँ भागेर हुन्छ त। ऊ यहाँ बाख्रा नि मे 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 आज छोड्ने मान्छे छैन के हो?
बच्चा त छोडेको फर्केर आयो।
ए हेर्नु न कस्तो नाटक, हाम्रो क्यामेरामा चाहिँ आउनै हुँदैन जसरी। ओ भुन्डी लडी बढी भइरहेछ भुन्डी।
हुन्जी खै
हिजो सुमन ल यो भाउजूले गर्छ, ल
मैले चाहिँ के काम गर्ने हो र, मलाई के आउँदैन।
गर्नुपर्छ नि।
अरे के गएको यो बोतलमा त छे
गु त पक्कै होइन होला त।
पक्कै यो धारा चाहिँ मैले थाहा पायो, यो पाइपमा आइरहेको होइन, यो जमेको पानी आएर जस्तो लाग्यो मलाई।
किन थाप्नु भए पनि एउटा दुईटा आमै
अनि खोइ ए लो खत्तम, खोइ कसरी थाप्ने यो, के गरेर थाप्ने यो? आइन्दा यो चाहिँ ताबाएर भयो के बेला
हो त हेर्न
खाना
पछाडि
आइरहेछ है भाउजू, त्यत्रो आइरहेछ। तपाईँले चाहिँ डबल सिङ्गल गर्नु भने अनि
यसरी यसरी अनि यस्तो गरेर चाहिँ के गरेर थाप्ने होला त यस्तोमा?
अँ त्यसरी होइन के,
लो कसरी त,
खै मैले गरौँ आउनु ल।
ल ल ल ल गरौँ।
कुकुरले नपाउने दुःख पायो हामीले भगवान् छ।
यत्रो पानीमा चाहिँ कतिखेर भर्ने हो है? ए
खै मैले पनि त गुहालो जस्तो छ, ठक खाएँ मैले नि। खै
ऊ कुकुर जसो के भयो खान्छ बेलामा यो खाने खरी बा।
नछान्ने के हो? ए
ल ल आयो क्युमी ताबारे ऊ क्युमी सिलरी
मिला क्युम स्यापारे जोरी
निबा जम निबला सकु खबला नि
सागु ngमराङ बुवा।
राङडी भाइ राङ त बिहा राखेर
हेर्नु साथीहरू, हाम्रो पानीको बिजोग, यहाँ पानी पनि भेटेन, के गर्ने होला, यस्तै हो। छ्यादाङ।
ओइ यस्तो घाममा चाहिँ ए ऊ त जाउँ ऊ त
अनि कहाँ थाप्न जाने भन्नुभयो त? ल पानी आएको
पानी आएको छैन बाह्रतिर।
पानी आएको छैन नि आस्मिता,
छैन बहिनी।
के भएछ त? अघि नै त यहाँ त ठुलै आइरहेको थियो।
ऊ छैन के भएको होला ओइ?
त कहिले ढोका
ल हेर्नु यहाँ बाख्रा म्या म्या गरेर आएको यो सुषमाको मम्मीको कुखुराको भाले पनि रहेछ।
यो पानी चाहिँ कहाँ गरे भाउजू?
यो सिँगारे खोला
खोइ राम्रै आइरहेछ कि पानी यो?
खोइ
राम्रै आइरहेछ रहेछ। आउन चाहिँ जाउँ न त, जाउँ ल, उतै हिँड्नु।
ओइ यो त 10 घन्टा पनि भर्दैन
अघिसम्म त ठुलै आइरहेको थियो, अचानक के भयो?
भने अचानक यो उतै थाप्न जाउँ न त नत्र।
ल जाउँ जाउँ।
उति आइरहेको छ अरे।
आइरहेछ अरे बहिनी यो, तर कसरी बन्द गर्ने होला अब?
पानी अघि नै त आइरहेको थियो, अहिले के भयो? ए आउँछ अरे।
यिनामा खबु आउँछ हो त झोर्दी यिना खबु।
अब उतै जाउँ न त नत्र।
ल हेर्नु यहाँ हाम्रो अस्मिता बहिनी
ए भाउजू चाहिँ
भर्खरको सुत्केरी हुनुहुन्छ उहाँले।
यस्तो
हामी त यहाँसम्म आएर नै सुत्केरी नि के अरे बच्चा नि हेरेको छैन झन्।
अनि
जदर जुदर भइरहेको बेलामा नदेखाउनु न क्यामेरामा।
के को ज्यादा जुधर सुत्केरी मान्छे
अनि सुत्केरीमा त त्यस्तो त हो नि।
ए आयो आयो ल ल ल ल अब कहाँ यहीँ थाप्ने नि अब।
आयो त ऊ ठुलै, उतै थाप्नु जाने कि यहाँ थाप्ने?
ल
खै मैले थाहा पाउनु न नत्र।
वहीँ त
आऊ बासौ थकाइ मारौँ भनेर
बारीको काम गर्दा गर्दै छ्याम लागेको अल्छी लाग्यो के गर्नु?
हो नि आमा, त्यत्रो काम गर्दो रहेछ त्यो बहिनीले। अनि सबै सुत्केरी मान्छे पनि सुत्केरी, बाख्रा पनि सुत्केरी रहेछ यो घरमा। टोइलेट आएको नि टोइलेटै हराइसक्यो बरु
जानु नै जानु,
पानीको टेन्सनले के।
पानी त म थाहा पाउँदैन त जानु।
ल खोइ आउँदैन रहेछ क्या अरे।
ओइ पानी त सफा सफा आएर मैले लगाइदिएँ सुगर त
खोइ मैले बिर्को लगाउँ भाउजू। के भन्नुभयो? सफा आएन
सफै आउँदो रहेछ भने। ए पानी चाहिँ किन सानो आयो भने त तल लगेपछि तल के भयो
अघि नैसम्म त ठुलै आइरहेको फेरि।
ऊ के तल ओह्रालोमा धेरै तान्यो होला कि।
होला होला। अच्छा आज क्यामेरा पनि धोसेँ। बेलुकाको 5 बजिसक्दा पनि के बिना छ्याङ छ्याङ नि भयो होला। तपाईँले कुखुरै काटेर दिनु भएन कि हो बहिनी? भालेहरू त व्यस्त नै रहेछ।
भाले यही एउटा मात्र हो।
ए झन् पो त्यहाँ आउनु भएर रहेछ, मलाई मार्ला झन् फुपूले।
त्यसमा लाउनु भए
तेरो सबै केलाउनु भएको
खै ल्याउनु, म बिर्को लाउँछु।
हेर्नु सिलो छैन हो तिमी
सिलो चाहिँ
तर त
ओ त्यत्रो फ्रेस आइरहेछ यो भाउजू चाहिँ। ल हेर्न अहिले त झन् बाबुले पिसाब फेरे जस्तो
अनि खोइ यसले गर्दा हो कि हो?
होला नि। अलिक खुकुलो छोडिदिनु नि त्यसलाई।
त्यतिकै ढालिदिएको खेलिरहेको, त्यतिकै ढालिदिएको खेलिरहेको, त्यतिकै छोडिदिएको खेलिरहेको थियो एक्लै।
सुषमा लाउनु ल उयो
मकै उठाउनु भयो।
गरी हो फर्क्या।
गर्मी भयो तपाईँलाई पनि?
पुगाएर दौडिन्छ।
ल हेर्नुहोस् बाख्राको आहारा आया।
ठुलो मामा छ।
आम बुन्दर निना निना किन करतना गर्ने तान्दै खेल्दै सोलो मा खबलाई मोर नम्बरलाई वाप आम पिसुरी तान निक्ले के
धेरै नकराउने बाख्रा खानेकुरा यहाँ ल्याउँदै हुनुहुन्छ। ल हेर्नु त्यहाँ आमा, ल हेर्नु यहाँ पानी अहिले कत्रो ठुलो आयो। के फोहोर छानेको के नछानेको भइहाल्यो नि त, च्याप्पै गर्नु हेरेर सही पिस्युले फोहोर
तिनीहरूले खन्जेको अथवा
तबका गर्मीले पाप भइसक्यो साथीहरू। पानीले गर्दा पनि
कति दिन त न है।
दुःख पाइन्छ। अनुहार सबै कालो हुने भइहाल्यो। हजुर त्यही भएर म यसरी लुक्दिएको। सलोनी बहिनी भइदियो भए खलाङ हाँस्थ्यो होला है।